नमस्कार, हिरा सर्कल अफ लाइफको युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। म हुँ हरिप्रसाद ढकाल, हिमाल स्याङ्जाली। तपाईहरुलाई निरन्तर रूपमा श्री स्वस्थानी व्रतकथा माघ महात्म्य हिरा सर्कल अफ लाइफको युट्युब च्यानल श्री स्वस्थानी प्लेलिस्टबाट तपाईहरुलाई सुनाइरहेको छु। नियमित रूपमा प्रस्तुत भएको हिरा सर्कल अफ लाइफको यो श्री स्वस्थानी माघ महात्म्य व्रतकथा माघ महात्म्यको आज 24औं अध्याय चतुर्विंशो अध्याय पढ्ने वाचन गर्ने कार्यक्रम रहेको छ। तसर्थ यहाँहरू सबैजनाले यो सुरुवातको स्तुतिका लागि चन्दन अक्षता फुलपत्र लिएर हात जोडेर स्तुति गर्नुहोला। यम वर्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै सङ्ग पदो कर्म पनि सदै गायन्ति यं सामगा ध्यानवस्ति तद्गतेन मनसा पश्यन्ति यं योगिनो यसन्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चित ज्वाला वपुः सुकलम्बरा मल्लिका मालालङ्कृत कुण्डल बल्वसनं मुक्तावली शोभिता सर्वज्ञानन्दान पुस्तकधरा रुद्रच मालाधरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्य माता चिरं मुखं करोति वाचालं पङ्गुलङ्घयते गृहं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसाद वक्षामि नारायणं कथामिमं। नारायणं नमस्कृतं नरक्चैवं नरोत्तमं देवी सरस्वती ततो जयमुदिरये। यहाँहरू सबैजनाले लिनुभएको फुलपत्र चन्दन अक्षताहरू पुस्तकमाथि चढाउनुहोला र 24औं अध्याय श्रवण गर्नको लागि यहाँहरू सबैजनालाई चतुर्विंश अध्याय श्रवण गर्नका लागि यहाँहरू सबैजनालाई हार्दिक अनुरोध छ। नवराज ब्राह्मण निमन्त्रणा उपाख्यान रहेको छ आजको 24औं अध्यायमा। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुनको कलश र फुलको माला आदि राजा रोज्न लगाइरहेका थिए। लोकहरू अनेक वस्त्र अलंकार पहिरी राजा होइ जान्छु कि भनी हात्तीको नगिच गएर अघि पछि हिँड्न लागे। नवराज पनि उहाँ पुगेर एउटा पाटीमा बसी हेरिरहे। हात्तीमा हरिहर प्रवेश गरी नवराज ब्राह्मणका नगिचमा गई उनको गलामा माला पहिराई सुवर्णको कलशले अभिषेक गरिदियो। त्यो देखेर प्रजाहरू भन्न लागे, हे लोक हो, यो हात्ती बौलायो, के यस देशमा अरू कुनै क्षेत्रीय छैनन् र ब्राह्मणलाई अभिषेक गर्यो? कसैले प्रतिवाद गरे, यो हात्ती बौलाएको होइन, तिमीहरू नै पागल भयो। मुखले नबोले पनि हात्ती देवता हो, ब्राह्मण क्षत्रिय वैश्य शूद्र जो भए पनि उसको तपस्या र भाग्यले राजा भयो, बिना नारायणको अंशले राजा हुन पाइन्न, चुप लाग भनी सम्झाए। उता हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुँडले उचाली कुम्भस्थलमा राखेर दरबारमा लग्यो। गुरु पुरोहितले अनेक वस्त्र अलंकार पहिराई सम्पूर्ण सामग्री तयार पारी पूर्ण घट अष्टमंगल गरी सुदिन ठहराई त्यसै सहरकी राजाकी कन्या लावण्यवती नाम भएकीलाई विधिपूर्वक नवराजलाई कन्यादान गरी राजा तुल्याए। अनि गुरु पुरोहितले भने, हे महाराज, राज्याभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनुहोस्। तिनको यस्ता कुरा सुनि नवराज भन्दछन्, हे गुरु पुरोहित हो, मेरो महातारीले नदी पहिले अरूको अभिषेक कसरी लिउँ? चन्द्रज्योति नगरको बाहिर एउटा खरको घर छ, त्यहाँ गोमा नाम गरेकी ब्राह्मणी छन्, ती मेरी महातारी हुन्, तिनलाई चाँडै लिन पठाओ। यति नवराजले भनेपछि मन्त्रीले मै जान्छु भनी वस्त्रालंकार पालकी र केही सेना समेत लिई चन्द्रज्योति नगरमा गएर त्यहाँ गोमालाई भेटी प्रणाम गरेर भने, हे राजमाता, हजुरका छोरा लावण्य देशका राजा हुनुभयो, म मन्त्री हुँ, हजुरलाई लिन पठाउनु भएको र म यो वस्त्रालंकार पालकी पनि ल्याएको छु, यो पहिरी चाँडै सवारी हुनुहोस्। मन्त्रीले यति भनेको सुनि गोमाले मनमा आनन्द मानी वस्त्रालंकार पहिरी पालिकेमा बसेर लावण्य देश हिँडिन्। चन्द्रज्योति नगरका नारीहरूले थाहा पाई हेर्न भनेर दौडेर दौडेर निस्किँदा कसैको कपालको केश फुलेको, कसैका छोराछोरी रोएको, कसैको पाक्न लागेको र खान बसेको भात पनि छाडेर हतपताउँदै निस्के। पालकीमा बसेर फौज समेत भई जान लागेकी गोमालाई देखेर ती भन्दछन्, हेर, स्त्री जाति भएर पनि गोमा अर्काको ढिकी जाँतो गरी धागो कातेर बाँचिरहेकी हुनाले आज राजमाता भएर पालकीमा बसेर गइन् भनी परस्पर कुरा गर्थे। गोमा राजमाता त्यहाँबाट गएर लावण्य देशको नगिचमा पुगिन् र।
नवराजले थाहा पाएर हात्ती घोडा रथ सेना लगेर गीतवाद्य गर्दै दरबारमा लगेर साष्टाङ्ग प्रणाम गरी, हे माता, हजुरको तपस्या र हरिहरको कृपाले म लावण्य देशको राजा भएँ, अब राज्याभिषेक दिनुहोस् भने। यति नवराजले भनेपछि सुदिन ठहराई सुनको सिंहासनमा बसालेर नवराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक दिइन्। राज्याभिषेक भइसकेपछि गुरु पुरोहित र ब्राह्मणहरूलाई भोजन गराई दक्षिणा दिई विदा गरे। अनि हात्ती घोडा रथ पैदल सेना तयार पारी गीत वाद्य गर्दै दरबार जाँदा भए। फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि एक दिन नवराजले आफ्नी माता गोमासित भने, हे माता, श्री स्वस्थानी परमेश्वरीका कृपाले हामी आजको यो स्थितिमा प्राप्त भयौँ। अब हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणहरू डाकेर भोजन दक्षिणा दिउँ। यस जन्ममा दान धर्म गर्न सके अर्को जन्ममा प्राप्त हुनेछ। यति नवराजले भनेको सुनि, हे पुत्र, यो असल कुरा भन्यौ, धर्म कार्यमा तिम्रो मन सदैव लागिरहोस्। यति भनी ब्राह्मण मन्त्रीलाई अराई सामग्री तयार पार्न लगाई ब्राह्मणहरूलाई महिना महिना मिति तोकी एक वर्षे निमन्त्रणा पठाउँदा चन्द्रज्योति नगरका तेरा मित्रहरूलाई पनि निम्ता पठाउनु र तेरी पत्नी चन्द्रावतीलाई पनि लिन पठाउनु। यति गोमाले भनेको सुनि नवराजले तत्काल मन्त्रीलाई डाकी भने, हे मन्त्री, हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणहरूलाई भोजन गराउँछु, सामग्री तयार पार्न लगाऊ र निमन्त्रणा पनि पठाऊ। चन्द्रज्योति नगरमा मेरा साथीहरू छन्, उनलाई पनि डाक्न पठाऊ। फेरि ब्रह्मणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावती मेरी पत्नी हो, उसलाई पनि लिन पठाऊ। मेरा सासू ससुरालाई पनि तिम्रा ज्वाइँ राजा भए आजको महिना दिनभित्रै आइपुग्नु भनेर डाक्न पठाऊ। राजाको आज्ञाअनुसार मन्त्रीले लावण्य देशका समस्त ब्राह्मणहरूलाई आज्ञाअनुसार निम्ता पठाउन लगाए। सामग्री पनि तत्काल तयार पार्न लगाए। चन्द्रज्योति नगरमा नवराजका साथीहरूलाई डाक्न पठाए। चन्द्रावतीलाई लिन डोलेहरू डाकी सबै कुरा बुझाई तत्काल पठाए। वरुणपुर पुगेर डोलेहरू अग्निस्वामीको घर कुन हो भनी सोधेर कसैले ऊ त्यही हो भनी देखाइदिए। तब घरको आँगनमा गएर बोलाए। अनि चन्द्रावतीले सुनेर झ्यालबाट हेरी को हौ, कहाँबाट आएका भनी सोधिन्। अनि डोलेहरूले भने, हामी नवराज राजाले पठाएर लावण्य देशबाट आएका हौँ। चन्द्रावतीले फेरि भन्यो, हे डोले हो, नवराज राजा भनी आश्चर्यको कुरा भन्यौ, नवराज कसरी राजा भई त्यो सबै वृत्तान्त सुनाऊ। अनि डोलेहरूले फेरि भने, लावण्य देशमा राजा नवराजलाई देखेर हात्तीले सुनको कलशले अभिषेक गरी राजा तुल्यायो। चन्द्रावती रानी कहाँ छन् खबर गरिदेऊ, चाँडै नगए राजा रिसाउनेछन्। यति डोलेहरूको कुरा सुनि मनमा आनन्द मान्दै चन्द्रावती नामकी उनकी पत्नी म नै हुँ भनिन्। तब डोलेले प्रणाम गरेर, हे महारानी, चाँडै जाउँ, ढिलो नगर्नुहोस् र हजुरका माता पितालाई पनि आजको महिना दिनभित्रै आइपुग्ने गरी निम्ता पठाएको छ। हामीले चिनेका छैनौँ, हजुरले नै भनिदिनु पर्यो। यति सुन्नासाथ माथि गएर आफ्ना माता पितालाई नवराज राजा भएको र आफूलाई लिन आएको सबै कुरा सुनाइन्। फेरि हजुरहरूलाई पनि आजको महिना दिनभित्रै आइपुग्नु भनी निम्ता पठाएको रहेछ, अब आज्ञा दिए म छिट्टै जाने थिएँ भनिन्। यति छोरीको कुरा सुनि अग्नि स्वामी प्रसन्न भएर, धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य रहेछ, अब रानी भई भनेर नाना वस्त्र अलङ्कार पहिराई, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, अब विलम्ब नगरेर छिटै जा भनी बिदा दिए। तब माता पितालाई प्रणाम गरी आफ्नी साथी सङ्गिनी र छिमेकीहरूसित पनि बिदा भई लावण्य देश जान भनेर हिँडिन्। अनि लोकहरू परस्पर कुरा गर्न लागे, हेर चन्द्रावतीले सासूलाई छोडेर माइत बसेकी थिए, यस्ती अपराधिनी पनि आज रानी भई भनी चर्चा गर्न लागे। चन्द्रावती त्यहाँबाट गएर एउटा ठुलो वनमा पुगिन्। कस्तो वनमा भने मृग आदि पशुहरू स्त्री पुरुष भई शीतल स्थानमा विश्राम गरिरहेका, कहीँ राजहंस आदि पंक्षीहरू सरोवरमा खेलिरहेका, गुराँस पलास आदि वृक्षका पुष्पले शोभायमान एवं मधुकर भ्रमर कोकिल मयूर आदिका शब्दले गुन्जायमान यस्तो वनमा पुग्दा परैबाट कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको देखेर डोलेहरूले, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाएर आउँछौँ, हजुर एकछिन यहीँ विश्राम गर्नुहोस् भनेर प्रधानीले डोली अडाई चन्द्रावतीलाई त्यहीँ छाडेर त्यो पर के रहेछ भनी हेर्न गएर अप्सराहरूका नजिक पुगेर, तिमीहरू को हौ, कहाँबाट आयौ, कुन देवताको पूजन गरेको भनी सोधे। यति डोलेहरूले सोधेपछि अप्सराहरू भन्दछन्, हे मनुष्य हो, यी श्री स्वस्थानी परमेश्वरी हुन्, यिनैको पूजा गरेका हौँ, हामी स्वर्गका अप्सरा हौँ भने। तिनका त्यस्ता कुरा सुनेर यो व्रत हामीहरूले पनि गर्न हुन्छ कि भनी सोधे र अप्सराहरूले हुन्छ भनेपछि बारबाकले मनमा हर्ष मानी हामीसित सामग्री केही छैन, हजुरहरूको संसर्गमा पूजा गराउनु होस् भने। तब अप्सराहरूले आफ्ना संसर्गमा पूजा गराए, अर्काको भारी बोकेर ज्याला पाएको द्रव्य भेटी चढाए। पूजा सकेर प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्य हो, जसले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला वा उनको महिमाको पुस्तक घरमा राख्ला, त्यसका समस्त पाप र दुःख र दरिद्रता शोकनाश भएर जाला र देह त्यागेपछि दिव्य देह पाई कैलाशमा बस्न जाला। बाटो लाएका तिमीहरूले अत्यन्त श्रद्धा भक्ति साथ व्रत गर्यौ, धन्य रहेछौ भनी अप्सराहरू स्वर्ग गएपछि डोलेहरू फर्केर आई चन्द्रावती महारानी भएको स्थानमा हाजिर हुँदा भए। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायं नवराज प्रमाण निमन्त्रणा नामं चतुर्विंश अध्याय समाप्तं। नारायण हरि हरि। यहाँहरू सबैजनालाई यो 24औं अध्याय श्री स्वस्थानी व्रत कथा माघ महात्म्यको चतुर्विंश अध्याय सुनाए। पक्कै पनि राम्रो लागिरहेको छ होला। अब यहाँहरूले लिनुभएको चन्दन अक्षता फुलपत्र चढाएर पुनः अब आजको यो प्रस्तुतिबाट बिदा हुनुभन्दा अगाडि पुष्पाञ्जली प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। पुष्पाञ्जलीका लागि उठेर यहाँहरूले चन्दन अक्षता फुलपत्र लिएर नमस्कार गरेर हात जोड्दै नमस्कार गरेर ध्यानपूर्वक सुन्नुहोला। उपनयतु मङ्गलं वस जगत मङ्गलालय श्रीमान किरण नवनित नलितल निवेक्षणं कृष्णकाले प्रसर्तु पर्जन्यं देशोर्यं शोभारहिता ब्रह्माणां सन्तु निर्भया पत्रिणा पत्रिणा सन्तु पत्रिणा सन्तु पत्रिणा निधना साधना सन्तु जीवन्तु शारदा शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी च सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र च्युतोद्धार कथा प्रसङ्गम्। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रा विरता या वीणा वरदण्ड मण्डितकडा या श्वेत पद्मासना या ब्रह्मा चित्त शङ्कर प्रभृतिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बद्धत्मनद्वा प्रकृति स्वभावत् करोमि यद्य सकलं परस्मै नारायणायेति समर्पयेत। श्री स्वस्थानी दिव्यार्पणमस्तु भन्दै यहाँहरूले लिनुभएको फुलपत्र चन्दन अक्षतालाई पुस्तकमाथि चढाएर नमस्कार गर्नुहोला, मन्दिरमा चढाएर नमस्कार गर्नुहोला र अनि आफूले चाहेको वर माग्नुहोला, वर पुग्छ भन्ने धार्मिक विश्वास रहेको छ भन्दै हिरा सर्कल अफ लाइफको युट्युब च्यानलबाट यहाँहरूलाई यो श्री स्वस्थानी व्रत कथा माघ महात्म्यको 24औं अध्याय पनि सुनाएँ। यहाँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै यहाँहरूले कमेन्टमा लेखिदिनु हुन सँगसँगै लाइक सेयर पनि गरिदिनु हुनको लागि हार्दिक अनुरोध छ। हिरा सर्कल अफ लाइफ युट्युब च्यानल तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनु हुनको लागि अनुरोध गर्दै आजको यो प्रस्तुतिबाट बिदा माग्ने बेला भइसकेको छ। बिदा माग्नुभन्दा अगाडि यहाँहरूलाई भन्न चाहन्छु, जहाँ हुनुहुन्छ मस्त रहनुहोला, व्यस्त रहनुहोला, स्वस्थ रहनुहोला। यहाँहरू सबैजनाको भलो होस्, सबैजनाको जय होस्। श्री स्वस्थानी दिव्यार्पणमस्तु।